नमस्कार दर्शकवृन्द, कार्यक्रम अन्तर संवादमा यहाँलाई स्वागत छ। म सम्झना पौडेल। फरक व्यक्ति, फरक विषय अनि फरक संवाद। कार्यक्रम अन्तर संवाद अन्तर्गत रहेर हामी एउटा विषयलाई उठाउने गर्दछौँ र फरक व्यक्तिसँग कुराकानी गर्ने गर्दछौँ, सो विषयमा आधारित रहेर। आज हामीसँग यस्ता व्यक्ति हुनुहुन्छ, नेपाली साङ्गीतिक क्षेत्रका चर्चित हस्ती, जसले गीत अनि आवाजको माध्यमबाट हाम्रै गामघर पाखा पहरा लेकबेसी अनि भन्ज्याङ चौतारीमा सधैँ सधैँ तिनै आमा बुबा दाजुभाइ तथा दिदी बहिनीहरूलाई जगमगाउन सफल भए र एउटा नेपाली साङ्गीतिक क्षेत्रमा आफ्नो छुट्टै पहिचान राख्न सफल भए। हामीसँग हुनुहुन्छ लोक तथा दोहोरी गायक, चर्चित हस्ती हुनुहुन्छ पशुपति शर्मा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। पशुपतिजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
तपाईँलाई विशेष धन्यवाद छ। अहिले कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई पनि हार्दिक नमस्कार अनि साङ्गीतिक अभिवादन।
कस्तो हुनुहुन्छ? सन्तुष्ट, असन्तुष्ट, खुसी, दुखी, यो रसको मामिलामा जिन्दगी कसरी चल्दैछ?
म खुसी रहनको लागि र सन्तुष्टि रहनकै लागि म साङ्गीतिक क्षेत्रमा हाम फालेको कलाकार हुँ। त्यसले गर्दा पनि अहिले जुन एउटा माया पाइरहेको छु, जुन हौसला पाइरहेको छु र जसरी सपोर्ट गरिदिनु भएको छ दर्शक श्रोताले र तपाईँहरूले, अत्यन्तै खुसी छु म।
पक्कै पनि हामीले पशुपति शर्माको परिचय दिइरहेका छौँ र दिन्छौँ र आम नेपाली हाम्रा दर्शकहरूलाई पनि यहाँको परिचय थाहा छ, एउटा लोकगीत क्षेत्रको हस्ती भनेर चिन्नुहुन्छ। तर पशुपति शर्मा आफ्नो परिचय आफैले दिनुपर्दा कसरी दिन चाहनुहुन्छ?
हुन्थ्यो, आफ्नो परिचय त आफू त दिन बडो गाह्रो छ। मलाई चाहिँ सबैले एउटा गायकको रूपमै चिन्नु भएको छ र मलाई यो गायन क्षेत्रले नै मेरो एउटा परिचय बनाएको थियो। त्यसले गर्दा म एउटा लोक गायकको रूपमै परिचित छु। मेरो परिचय पनि त्यही बनाएको छ, त्यही हो।
ठिकै छ। हामी यहाँको व्यक्तिगत जीवनको विषयमा पनि कुराकानी गर्न चाहन्छौँ, किनकि हाम्रा दर्शकहरू यहाँको बारेमा जान्न चाहनुहुन्छ। भनिदिनुहोस्, यो यात्रा कहाँबाट सुरु भयो, कहिलेदेखिबाट सुरु गर्नुभयो?
विशेष त औपचारिक रूपमा चाहिँ 58 सालबाट हो म, होइन? 58 सालबाट सुरुवात गरेर सुरुका दिनमा चाहिँ नि म प्रत्यक्ष दोहोरी गायनमा बढी सक्रिय पनि रहेँ र धेरैवटा राष्ट्रियव्यापी दोहोरी प्रतियोगितामा पनि म प्रथम र द्वितीय भएको छु, त्यसरी भाग लिएँ। अनि 58 सालबाट 63 सालसम्म चाहिँ म बढी प्रत्यक्ष दोहोरीमै बढी सक्रिय रहेर म दोहोरी साँझ पनि कार्यरत रहेँ। र 63 सालको अन्तिम अन्तिममा आइसकेपछि होइन, अब म अलिकति पढ्नु पनि पर्छ, पढाइमा ध्यान दिनुपर्छ र केही एल्बम पनि निकाल्नुपर्छ भन्ने हिसाबले पहिला पढाइ सक्छु भन्ने हिसाबले म छोडेँ। त्यसपछि म 64-65 सालसम्म गीत गाउँदिनँ भनेर बसेको थिएँ। तर एक वर्ष छोडिसकेपछि मनले मानेन मेरो। त्यत्रो वर्ष 58 सालदेखि 63 सालसम्म गरेको त्यत्रो दुःख गरिहाल्यो, होइन म फेरि गीत सिर्जना गर्नुपर्छ, गाउनुपर्छ भन्ने हिसाबले 64 सालको अन्तिम अन्तिमबाट सुरुवात गरेको अहिलेसम्म दुःख गरिरहेको छु।
निरन्तर लगाइरहनु भएको छ। जीवन एउटा सङ्घर्ष हो र पक्कै पनि सङ्घर्षमय हुन्छ नै। यहाँको घर स्याङ्जा भन्नुभयो, स्याङ्जाबाट काठमाडौँसम्मको यात्रा कसरी निर्धारण भयो?
हजुर, त्यो चाहिँ सजिलो भयो। म गीत गाउनुभन्दा पनि म उच्च शिक्षा अध्ययनको लागि नै काठमाडौँ प्रवेश गरेको। मेरो दाइ यहाँ पढ्दै गर्नुभएको थियो र मलाई पनि दाइसँग दाजु बसेर काठमाडौँ पढ भनेर मेरो बुवा मम्मीले काठमाडौँ पठाउनु भयो। त्यसले यहाँ काठमाडौँ आउनलाई गाह्रो भएन। बरु काठमाडौँ आउनुभन्दा पनि मलाई लोकसङ्गीतमा प्रवेश गर्नको लागि एकदम गाह्रो भयो, किनकि मलाई परिवारको सपोर्ट थिएन, या भनौँ भने मेरो त्यो गाउँ नजिकै त्यो गाविस त्यो नगरपालिकामै पनि कम कलाकार थिएन वरिपरि चाहिँ। त्यसले गर्दा पनि यो कलाकार भनेको के हो, कलाकारिता भनेको के हो, कलाकारमा लागिसकेपछि मेरो छोरो बिग्रने पो हो कि भन्ने त्यो त्रासले गर्दा मलाई थोरै गाह्रो भयो सुरुका दिनमा। पछि चाहिँ मैले कोसिस गर्दा गर्दै यहाँसम्म आएको छु।
पशुपति शर्मा एउटा गायक हुनुहुन्छ होइन, सँगसँगै मान्छे राम्रो पनि हुनुहुन्छ है?
धन्यवाद तपाईँलाई। मैले आफूलाई राम्रो चाहिँ कहिले मानिनँ फेरि।
राम्रो हुनुहुन्छ भन्नाले राम्रो हुनु भनेको सौन्दर्यवान पनि हुनु हो र अर्को कुरामा असल पनि हुनु हो। पशुपति शर्माको विचारमा राम्रो हुनु भनेको के जस्तो लाग्छ?
होइन, मान्छे व्यक्तित्वले राम्रो हुने हो, अनुशासनले राम्रो हुने हो र शिक्षितले राम्रो हुने र व्यवहारिकताले राम्रो हुने जस्तो लाग्छ मलाई चाहिँ। म ती कुराहरूमा सधैँभरि सजग रहिरहेको छु र त्यस कारणले पनि मलाई धेरैले माया गर्नुहुन्छ, धेरै सपोर्ट गरिदिनु भएको छ।
विवाहित हुनुहुन्छ होइन?
एकदमै
लभ म्यारेज थियो या अरेन्ज म्यारेज?
एकदम एरेन्ज म्यारेज। मैले मेरो मम्मीले खोजेको केटी म गाउँमा गएर बाजा बजाएर बिहा गरेँ। त्यो पनि एउटा गाउँतिर चाहिँ कलाकार भइसकेपछि तेरो छोरो बिग्रियो, एउटा गीत गायो भने त फलान लिएर आउँछ त्यसले, होइन? त्यो गीतमा भनेको कुरा पनि साँच्चै जस्तो मान्नु गाउँदै चाहिँ, होइन? तेरो छोरो चाहिँ को गीत गाउने केटी लिएर दखुर्छ त्यसले भनेर घरमा के चिज गरिरहने सुनिरहने मैले पनि। या चाहिँ नि मेरो दाइ डक्टर हुनुहुन्छ, दाइ डक्टर भयो कान छोरो बिग्रियो, तैँले छोरो बिगारिस् भनेर मम्मीलाई आएर भन्ने समाजले भड्काउनु खोज्ने। त्यो देखिसकेपछि हामी कलाकार पनि अनुशासित छौँ, मर्यादित छौँ र आफ्नो स्तर जोगाउन सक्ने खालका छौँ है भन्ने हिसाबले म पढाइ पनि निरन्तरता दिएँ र म गाउँमा गएर बिहा गरेँ।
हुन्छ, ठिक छ। हामी ब्रेक पछाडि यहाँको कलाकारिताको विषयमा अझ बढी विस्तृत रूपमा छलफल गर्नेछौँ है त। आदरणीय दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम अन्तर संवाद र कार्यक्रम अन्तर संवाद नेपाल जापान.com अनलाइन र न्युज एनआरएनको संयुक्त प्रस्तुतिमा तयार गरिन्छ। कार्यक्रम अन्तर्गत रहेर हामीले एकजना व्यक्तिसँग कुराकानी गर्ने गर्दछौँ र पक्कै पनि आज पनि हामीले गायक पशुपति शर्मासँग कुराकानी गरिरहेका छौँ। यति बेला भने प्रोग्राममा पालो भएको छ सर्ट कमर्सियल ब्रेकको।
विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज।
इजी प्याकेजका विशेषताहरू:
नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने।
आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने।
मात्र 700 एन।
$7 नै उपलब्ध।
तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नुपर्ने।
मात्र 700 एन।
हजुर, अब मात्र 700 an.
Welcome back after this short and sweet commercial break. यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम अन्तर संवाद र कार्यक्रम अन्तर संवाद अन्तर्गत रहेर हामीले एउटा विषय उठाउने गर्दछौँ र त्यस विषयसँग सम्बन्धित विज्ञलाई बोलाएर कार्यक्रममा छलफल गर्ने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ आवाजको माध्यमबाट, गीत सङ्गीतको माध्यमबाट आफ्नो छुट्टै पहिचान स्थापना गर्न सफल चर्चित हस्ती एवं लोक तथा दोहोरी गायक पशुपति शर्मा रहनु भएको छ। आउनुहोस्, फेरि पनि उहाँलाई स्वागत गरौँ। फेरि पनि स्वागत छ यहाँलाई प्रोग्राममा।
तपाईँलाई पुनः धन्यवाद।
अब हामी यहाँको एउटा मिठो आवाजमा गीत सुन्न चाहन्छौँ।
पक्कै पनि हुन त सबै गीतलाई माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ होइन। तर विशेष त अझ मलाई सुरुका दिनमा क्याम्पसमा लाउने गीतले बढी माया गरिदिनु भएको। काम गरिरहँदा पोहोर साल मैले मलाई अमेरिकै मलाई जापान पनि गीत सिर्जना गरेँ, त्यो गीतलाई अझ धेरै माया गरिदिनु भयो र सबै वर्गले एउटा त्यसलाई रुचाइदिनु भयो होइन। त्यसले गर्दा त्यो गीत म छोटो गुनगुनाउन चाहन्छु। मेरो आफ्नै शब्द, मेरो आफ्नै सङ्गीत र मैले आफैले जुङ्गासुङ्गा लाएर अभिनय गरिरहेको छु, त्यो अभिनयलाई पनि रुचाइदिनु भएको छ दर्शक श्रोताले। मलाई सीता केसीले साथ दिनुभएको छ, म छोटो सुनाउँछु। ओइ काम पाइएन डिग्री पास गरेर भैँसी पाले गाउँतिर झरेर, चिन्ता छैन केही मलाई अमेरिका मलाई जापान पनि मलाई बेलायत नि ए लैनो भैँसी दुहुन्छु दुई गिलास दुध खान्छु, ए मलाई बियर पनि मलाई हुस्की पनि मलाई पोसिलो नि। हजुर
अत्यन्तै राम्रो सुमधुर आवाज छ है। नाम पनि पशुपति छ, पशुपतिनाथको आशीर्वाद त पाउनु भएन नि है।
होइन, सबै पक्षले माया गर्नुपर्छ नि, भगवान्को पनि एउटा आशीर्वाद छ। हरेक कुराहरू चाहिँ नि दुःख मात्रै गरेर चलिन्छ भन्ने कुराहरू पनि छैन, एउटा लकले पनि साथ दिनुपर्छ। मलाई भाग्यले साथ दिइरहेको छ।
नेपाली गीत सङ्गीत त्यसमाथि पनि लोकदोहोरी क्षेत्रको पछिल्लो अवस्थालाई विश्लेषण गर्नुपर्दा यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
अब यस्तो अब व्यावसायिक रूपमा हेऱ्यो भने त हामी धेरै पछाडि छौँ अहिले, किनकि व्यावसायिक रूपमा हुनुपर्ने अब अहिले भिसिडी बजारमा जाँदैन, अडियो बजारमा जाँदैन, एउटा सिआरडी पिआरडी भन्ने आएको थियो, त्यसले पनि वास्तविक कलाकारलाई वास्तविक सर्जकलाई त्यसले केही पनि गरेन होइन। अहिले चाहिँ अब युट्युबबाट पनि 1000 जनाले हेर्नु भने $1 आउँछ जम्मा, त्यो पनि देश हेरी हेरी छ, त्यही पनि वास्तविक कलाकारसम्म आइपुग्ने हो कि त्यो पनि थाहा छैन। त्यसै व्यावसायिक हिसाबले हेऱ्यो भने हामी धेरै पछाडि छौँ र चर्चा र परिचर्चाको हिसाबले हेऱ्यो भने फेरि माथि छौँ। अहिले प्रविधिको विकास सँगसँगै हरेक संचार माध्यमहरू पनि धेरै थपिएका छन्, अनलाइन मिडियाहरू त्यस्तै छन्, छापा मिडियाहरू पनि बढिरहेका छन्। त्यसले गर्दा पनि त्यो हिसाबले चर्चा र परिचर्चाको हिसाबले चाहिँ नि राम्रै छ, व्यावसायिक हिसाबले हामी पछाडि छौँ।
भनिन्छ नि कलाकारको बाहिर हेर्दाखेरि कोटैकोट भित्र खोटैखोट भन्ने एउटा उखान पनि छ है। जतिसुकै बाहिर हेर्दाखेरि हाई लेभलको देखे पनि एउटा स्टेज प्रोग्राम भएन भने कलाकार भोकै मर्नुपर्छ पनि भनिन्छ, यो सत्य हो?
यो पक्कै हो, एकदम सत्य हो। किनकि अब लोकसङ्गीतकै कलाकार हेऱ्यो भने पनि जम्मा 10 जना गायक गायिकालाई स्टेज प्रोग्राम बोलाइन्छ अहिले पनि। हुन त हजारौँजना कलाकार हुन्छ, स्टुडियो गएर हेऱ्यो भने अहिले रेकर्ड गर्ने टाइम मिल्दैन त्यहाँ होइन, आज गएर टाइम मिल्दैन, 10 दिनपछि चाहिँ बल्ल पाला होला। तर पनि स्टेजमा हिँड्ने पनि कलाकार कम हुनुहुन्छ, तैपनि नयाँ नयाँ साथीहरू आइरहनु भएको छ, दुःख गरिरहनु भएको छ, केही बेला भन्ने आशा र अपेक्षा पनि आइरहनु भएको छ। कति चाहिँ फेरि होइन म 1-2 लाख खर्च गर्छु यसो टिभीमा देखिन्छु कि छोड्छु भन्ने आइरहनु भएको होला। तर पनि जो वास्तविक म लोकसङ्गीतलाई योगदान गर्न सक्छु र म लोकसङ्गीतलाई केही म भर देखाउँछु भन्ने आएका भाइ बहिनीहरू, अग्रजहरू या समकालीन साथीहरू चाहिँ राम्रै गरिरहनु भएको छ।
जति पनि अहिले बजारमा चलिरहेका लोक दोहोरी गीत भनिन्छन् नि, त्यो गीतहरूमा व्यापक मात्रामा पश्चिमाकरण भएको पाइन्छ। विकृति विसङ्गतिहरू, शब्द त्यस्तै छाडा उच्छृङ्खल पाराका शब्दहरू पनि छन् होइन? र के यो अवस्था कसरी सिर्जना भयो
तपाईँले होइन, यो सबैले त्यस्तो नि गर्नुभएको छैन। केही कलाकारले, मैले भने लोकसङ्गीतलाई प्रयोग गर्न आएका कलाकारले त्यस्तो गर्नुभएको छ र हामी फेरि त्यो राम्रो पक्ष खोजेकै छैनौँ। फेरि हाम्रा कमजोरी पनि आफ्ना पनि सञ्चारकर्मी साथीहरू कमजोरी पनि छन्, दर्शक श्रोता कमजोरी पनि छन्, हाम्रा आफ्नै कमजोरी पनि छन्। हामी त्यो राम्रो प्लस 200वटा गीत रेकर्ड भयो भनेदेखि त्यसमा 5वटा गीत 10वटा गीत खराब छन्, 150वटा भन्दा अझ बढी गीत राम्रो छन् नि। त्यो राम्रो काम चर्चा परिचर्चा गर्दैन, नराम्रो खोजी खोजी चाहिँ चर्चा परिचर्चा गरिन्छौँ। यही पालि तिजमा पनि कति राम्रो गीतहरू सिर्जना गरेका थिए, तिनका चर्चै भएन, केही उच्छृङ्खल कुराहरूका बढी चर्चा भए, ती विकृति विसङ्गतिको बारेमा कुराकानी उठ्यो। अहिले गर्दैन अब के छ भनेदेखि हामी अब वास्तविक कलाकार खोज्नुतर्फ लाग्नुपर्ने हो सबैजनाले। हाम्रा छन् नि बिमा दुरा पनि हुनुहुन्छ, बाक्सी नेपाली हुनुहुन्छ, शर्मिला गुरुङ हुनुहुन्छ, अरू गायिका सावित्री शाहका गीत सुन्न हामी कलाकार उहाँ कहाँ हुनुहुन्छ कसैलाई थाहै छैन, ती पनि खोजी पाटो गरौँ न। हामी एउटै सानो गरौँ, जसलाई चासो गर्न पर्दैन त्यसलाई बढी चासो गरेर आउँछौँ। त्यो पनि विकृतिको एउटा पाटो हो त्यो पनि होइन। अहिले पनि मैले जहाँ पनि भन्ने गर्छु, यही वर्षको मनोरञ्जनसँग सम्बन्धित कार्यक्रमलाई चाहिँ नि एउटा छापा मिडियाका फोटा हेर्ने हो भनेदेखि वास्तविक कलाकारको फोटा त्यहाँ छापिएका छैनन्, वास्तविक कलाकार त्यहाँ देखिएका छैनन् होइन। जो लोकसङ्गीतलाई विकृति विसङ्गति बढायो भन्ने खालका कलाकारै त्यहाँ देखिरहेको छ। त्यसै कारण के हुन्छ भनेदेखि जो वास्तविक कलाकार भन्ने कलाकारलाई चाहिँ
भन्नाले यहाँको विचारमा चाहिँ मिडियाले पनि जुन चाहिँ नराम्रो कुरा छ त्यसबाट चाहिँ बाहिर चर्चा ल्याएर आफ्नो पत्रिका अथवा आफ्नो मिडियालाई हाइलाइटमा गर्नको लागि मिडियाले पनि सपोर्ट गरेको छ यहाँको विचारमा
त्यसलाई बढी उठान गर्यो। हो, पक्कै पनि हो। त्यसले गर्दा के हो भने नयाँ नयाँ कलाकारलाई ओ यसो गरेर पो चर्चामा आउँदो रहेछ त, यसो पो गर्नु पर्दो रहेछ भन्ने हौसला बढेको छ।
भन्ने हौसला मिलेको छ। र पक्कै पनि एउटा लोकदोहोरी गायक भनेर चिनिनु भएको छ, तर पनि यहाँका पनि कतिपय गीतहरूमा लोकपन नभेटिएका पनि हुन् कि भन्ने पनि आवाज भेटिन्छ।
होइन होइन, म यस मैले 100मा 100% सही छु, मैले गरेका सिर्जना मात्रै राम्रा छन्, म मात्रै राम्रो कलाकार कहिले पनि भन्दिनँ।
के बुझ्नुहुन्छ लोकको परिभाषा?
काम गर्दै जाँदा किनकि म आफै शब्द गर्ने प्रयास गर्छु, आफै सङ्गीत गरेँ, आफै गाउने क्रममा चाहिँ अलिकति दिमागमा पनि बढी दबाब पर्ने भएको कारणले केही गल्ती कमजोरी होलान्, तर सकेसम्म सजग रहने प्रयास चाहिँ गरिरहेको छु। मैले मेरो आमासँग, मेरो बुवासँग, मेरो ससुरासँग, मेरो सासुआमासँग बसेर सुन्न नसकिने खालका गीतहरू सिर्जना गरेर त लाग्दैन मलाई। मेरा गीतमा चाहिँ हेर्दा ठट्यौली हुन्छन्, रमाइला हुन्छन्, तर रमाइलो ठट्यौलीभित्र एउटा सन्देश दिने प्रयास पनि गरिरहेको छु, त्यसलाई पनि कतिले बुझिदिनु भएको छ होइन। त मेरो कोसिस चाहिँ त्यो रहिरहेको छ।
तर पनि कतिपय यहाँका गीतहरू पनि प्रतिबन्ध लगाएका छन् नि,
फेरि प्रतिबन्ध लगाएका गीतहरू छैन, मैले आफैले पूर्व एउटा गीत थियो हामी नेपाली हौँ, मलाई त्यति थाहा छ भन्ने, त्यो एक दिन फेरि त्यो गीतको बारेमा फेरि चर्चा परिचर्चा होला होइन। हामीसँग नेपाली मन हुनुपर्छ, नेपालीपन हुनुपर्छ, हामी समान हौँ, हामी समान हौँ भन्ने सबैले सोच्नुपर्छ भन्ने गीत त मैले गलत जस्तो लाग्दैन। म अझै पनि म ठिक गरेँ भनेर आउँछु, तर पनि सबै श्रोता दर्शकको माया पाउने हिसाबले मैले सिर्जना गरेका थिएँ। त्यहाँ केही प्रतिशतले विवाद गरिसकेपछि के भयो होइन, एउटा आलोचना गरिसकेपछि म त सबै कलाकार हुन चाहन्छु। त्यसले गर्दा 80%ले भन्दा बढीले चाहिँ माया गर्नुभएको थियो, 10-15%को लागि पनि मैले उहाँको चित्त दुखाउन चाहिनँ र मेरो तर्फबाट ठिक छ नि त्यस्तो हो भनेदेखि मेरो तर्फबाट बन्द भन्ने बन्द गरेँ। खोइ त अहिले त जति भन्दा नि विकृति विसङ्गति फैलाउने गीतहरू पनि बजारमा खुल्याम बजिरहेको छ।
खुलेआम बजिरहेछन्, त्यो पनि एकदम सही हो। यो यति धेरै कम्पिटिसन छ, यति धेरै प्रतिस्पर्धा छ होइन, तछाड मछाडको स्थिति छ, तर पनि पशुपति शर्माले एउटा छुट्टै अनि बेग्लै पहिचान राख्न सक्नुको पछाडि के कारण छ?
अब त्यो पनि कोसिस गर्ने म चाहिँ, म एउटा परीक्षार्थी हुँ, विद्यार्थी हुँ, परीक्षा दिन्छु, जाँचै गर्ने काम तपाईँहरूले गरिदिनु भएको छ, दर्शक श्रोताले गरिदिनु भएको छ र मलाई चाहिँ अहिलेसम्म पास गराइदिनु भएको छ मेरो सिर्जनालाई र मेरो आवाजलाई पनि। त्यसले गर्दा पनि सफलता प्राप्त गर्न सक्यो हुँ कि जस्तो लाग्छ। त्यही मेरो केही गीतहरू फरक छन्, मेरो सिर्जना केही फरक छन्, त्यही फरक मलाई पनि रुचाइदिनु भएको।
फेरि पनि एउटा गीत सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूको लागि।
पक्कै पनि एउटा गीत छ त्यो जानकी मगर बहिनीले गाउनु भएको छ र हामी आफै अभिनय गरेका छौँ। जे गर्न नि गाह्रो भन्ने गीत छ। हरेक कामहरू गाह्रा छन्, ती गाह्रा कामलाई सरल र सहज सम्झन सक्यो भनेदेखि ती काम सजिला पनि छन्। तर होइन गाह्रो सम्झने बसेर खानु पनि गाह्रो छ, सुती सुती खानु पनि गाह्रो छ भनेर व्यङ्ग्य गरेको छु मैले। जे गर्न नि गाह्रो, हलो जोती खान खोजेँ हलै जोत्न गाह्रो, गीत गाएर खान खोजेँ गीतै गाउन गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो। छोटो स्वीकार।
जान्ने मान्छे कोही भए बोल, सजिलो काम भन्देऊ न के होला, जे गर्न नि गाह्रो। हलो जोती खान खोजे हलै जोत्न गाह्रो, गीत गाएर खान खोजे गीतै गाउन गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो, ऐया ढाड दुखेर मारो, ए ढाड दुखेर मारो, ऐया ढाड दुखेर मारो।
क्यारी जीवन काट मनमा चिन्ता साह्रै छ, जे गर्न नि गाह्रै छ। हजुर
अत्यन्तै राम्रो एवं यो वास्तवमा यही नै पनि हो होइन, जे गर्न पनि अल्छी व्यक्तिलाई गाह्रो भयो भने जिन्दगी गाह्रै छ।
हजुर हजुर। होइन, जिन्दगी भन्नु हरेक कामहरू गाह्रो छन्, सजिलो केही पनि छैन हाम्रो अनुभव पनि। तर ती गाह्रा ती असहजलाई पनि हामीले सरल र सहज सम्झन सक्यौँ भने जिन्दगी अलिकति सुखीको हुन्छ।
एउटा कलाकारको हिसाबले, त्यही पनि एउटा लोकदोहोरी गायकको हिसाबले चाहिँ यो विकृति अनि विसङ्गतिको लागि अन्त्य गर्नको लागि यहाँको पहल के हुन्छ?
म चाहिँ नि राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको सचिव पनि छु अहिले। त्यसले गर्दा पनि हरेक हाम्रो मासिक मिटिङमा चाहिँ नि ल न एउटा सेन्सर बोर्ड आवश्यकता पर्छ, सङ्गीत विकास बोर्ड हिसाबको एउटा चाहिँ चाहियो, जसले कि नराम्रा गीतलाई, नराम्रा शब्दलाई, नराम्रो भिजुअललाई पनि हामीले चाहिँ एउटा कटौती गर्न सकौँ, या हामीलाई चाहिँ प्रतिष्ठानलाई जिम्मा दिए पनि हामीले त्यो काम गर्न सक्छौँ, या आफूले सरकारले नै त्यसलाई जिम्मा लिएर पनि गर्न सक्नुहुन्छ। तर हामीसँग त्यो कति कोसिस गऱ्यौँ, कति कोसिस गऱ्यौँ, त्यो अझै पनि सफल हुन सकेका छैनौँ। अब भनिसकेपछि जो जसले लोकसङ्गीतको माया छ, लोक कलाकारको माया छ, हाम्रो धरातलको, हाम्रो पृष्ठभूमिको, हाम्रो पहिचानको माया छ, सबैजना साथीहरूको फेरि सहयोग चाहिने बेला भएको छ हामीलाई। तपाईँहरूले पनि आवाज उठाइदिनु पर्छ। ल लोकसङ्गीत बिग्रो छ भने बिग्रो विकृति आयो, हामीले राम्रो गीत सिर्जना गर्न सकेनौँ, मैले राम्रो गाउन सकिनँ भनेदेखि एउटा सेन्सर बोर्ड चाहियो भने सबैले आवाज उठाइदिनु पर्ने बेला आएको छ। त्यति मात्रै भयो भने पनि वास्तविक कलाकार स्थान पाउँछन् र जसले लोकसङ्गीतलाई प्रयोग गरेर आएका कलाकारहरू आफै निरुत्साहित हुन्छन् र भाग्छन्।
ठिकै छ, यो पनि एकदम राम्रो विचार यहाँको। र पक्कै पनि कलाकार आफैमा एउटा गौरव हो, इज्जत हो, त्यसमाथि झन् पशुपति शर्मा त यो क्षेत्रको गहना पनि भइहाल्यो होइन? र तर पनि कतिपय स्थितिमा ठमेलका गल्लीहरूमा झोल्लेर हिँडिरहेका हुन्छन् नि कलाकारहरू, त्यसमा पशुपति शर्माको पनि नाम जोडिन्छ नि।
मलाई लाग्दैन म कहिले पनि त्यसरी विरक्ति र म अलिकति अनुशासनहीन भएर त म अहिलेसम्म हिँडेको छैन होइन, कसरी कसरी भन्नुभएको थाहा छैन। म यस्तो मध्ये कलाकार हुँ, म साथीहरूको गाली खान्छु, किनकि म स्टुडियो कम जान्छु, म कलाकारसँग कम सङ्गत गर्छु। मेरो नाडी भन्नुपर्दा होइन, मेरो कलाकार साथी नै छैन भन्दा पनि हुन्छ। मेरो एउटा साथी रमेश राज भट्टराई हुनुहुन्छ, हामी एउटै घरमा पनि बसेर पनि हामी अलिकति आत्मीय छौँ। त्यसबाहेकका मेरा वास्तव भने मेरो वास्तविक कलाकार साथी नै छैन। मेरो घरमा चाहिँ अहिलेसम्म कुनै पनि कलाकारले पाइला हाल्नु भएको पनि छैन होइन। त्यसले गर्दा म कलाकारमा चाहिँ घमण्डी, हामीसँग सङ्गत गर्दैन, स्टुडियो आए पनि धेरै आउँदैन, धेरै पिन्टच भइरहन खोज्दैन भन्ने मेरो उहाँले कुरा काट्नुहुन्छ। म किनकि कार्यक्रम आउँदा म कार्यक्रम बाहिर हुन्छु, नेपालमा धेरै बस्नै पाउँदिनँ, काठमाडौँ बस्नै पाउँदिनँ। यदि काठमाडौँ बसेँ भनेदेखि म सधैँ रुममा बसिरहन्छु र म अध्ययन गरेर आउँछु।
गीत सङ्गीत अनि जीवनलाई एउटै वाक्यमा परिभाषित गर्नुपर्दा कसरी परिभाषित गर्नुहुन्छ?
अब यो गीत सङ्गीत हुन त जिन्दगी जीवन पछिको गीत सङ्गीत हो, जीवन पाएर हामी कलाकार बनेको होइन। यो जिन्दगी के रहेछ भन्दा नाटक रहेछ, त्यसको हामी एउटा पात्र रहेछौँ होइन, एउटा नाटक मञ्चन गरे जस्तो आफ्ना हरेकका आफ्ना आफ्ना क्यारेक्टर छन्, आफ्नो आफ्नो एउटा चाहिँ भूमिकाहरू छन्। अब यसरी गरिरहँदाखेरिमा यो एक घन्टाको चाहिँ नि जुन नाटक हुन्छ, दुई नाटक हुन्छ, त्यस्तै गरी हाम्रो चाहिँ केही वर्षका नाटकमा हामी मञ्चित भइरहेको छौँ र यदि सकिन्छ यही जान्छ।
कसरी नाटक भयो जिन्दगी? यहाँको दृष्टिकोण अलिकति फरक लाग्यो। कसैले सङ्घर्ष भनेका छन्, युद्ध भनेका छन्।
अब नाटक किन लाग्छ भने मलाई चाहिँ मेरो बुवा आमाले हामीलाई दुःख गर्नुभयो होइन, मेरो छोरो बनिदियो हुन्थ्यो, मेरो छोरो ठुलो भइदियो हुन्थ्यो मान्नुभयो, दुःखको सङ्घर्ष गर्नुभयो। अहिले 60-65 वर्ष हुनुभयो, उहाँको आफ्ना पिरहरू छन्, मलाई फेरि मेरो बच्चा बच्चीको पिर भयो। यो एउटा यो पनि नाटक हो लिएर जसको लागि हामी त्याग गर्छौँ त्यसको पनि माया नपाउन सकिँदो रहेछ। अब मलाई चाहिँ भोलि बच्चा बच्चीले माया नगर्ला भनेर चाहिँ मैले छोरीछोरीलाई माया नगर्न सक्दिनँ। फेरि गीत सङ्गीतबाट पनि त्यही हो, भोलि म चर्चित होला कि नहोला भनेर चाहिँ गीत सिर्जना गरेर नगरी बन्न सकेको सबै कलाकार चर्चित हुनुभएको छैन नि। फेरि त्यही पनि दुःख भनेको यो हरेक दुःख गरिरहनु पर्ने र चाहिँ नि कहाँ गएर कसलाई के थाहा हुन्छ भन्ने थाहा पनि छैन। जिन्दगी अनिश्चित छ। एउटा चाहिँ नि एउटा सानो धागोमा चाहिँ नि हिँडिरहेको छौँ, यतापट्टि खस्यो भने जिन्दगी सक्यो, यतापट्टि खस्यो जिन्दगी सक्यो, हामी एउटा बाटो मात्रै हिँड्न सक्यौँ भने मात्रै हामी बाँचिरहेको हुन्छौँ। त्यसले गर्दा पनि मलाई हरेक किसिमले हेऱ्यो भनेदेखि यो नाटकै जस्तो लाग्छ मलाई।
जिन्दगी नाटक जस्तो लाग्छ। जम्मा जम्मी कतिवटा गीतमा आवाज दिनुभयो?
मैले सबै गीतमा अधिकांश गीत भनौँ, 3-4 गीत मात्रै अरू गीत गाएको छु। त्यसले गर्दा पनि 98% नै मेरो आफ्ना गीतहरू छन्। हरेक गीतमा आफै शब्द लेख्ने र सङ्गीत गर्ने प्रयास गरिरहेको छु र धेरै गीत चाहिँ छैन, जति सुन्नु भएको छ त्यति मात्र गीत हुन्, त्यही 100-150 भयो कि बढीमा।
र एउटा पढाइको हिसाबले पनि यहाँ राम्रो अध्ययन गरिसक्नु भएको छ। पशुपति शर्मा हामीले गायक नभएको भए, गायक देख्न नपाएको भए के चाहिँ भन्नुहुन्थ्यो?
मेरो परिवारको चाहना चाहिँ इन्जिनियर बनाउने चाहना हो होइन। मेरो मम्मीको चाहना सधैँभरि त्यही रहिरहेको थियो, मैले त्यो पुरा गर्न सकिनँ। या इन्जिनियर हुन्थ्यो होला, तर भइनँ भने पनि निजामती सेवातर्फ प्रवेश गरेर या खर्दा सुब्बा अधगिरसम्म कहाँ पुग्थेँ त्यहीमा हुन्थेँ म चाहिँ।
भनिन्छ नि जुनसुकै पेसा पनि रहरको पेसा, कहरको पेसा, बाध्यताको पेसा, पशुपति शर्माको भन्नाले यो रहरको पेसा।
एकदम रहरको पेसा। मैले भने हामी चाहिँ नि जिन्दगी सन्तुष्ट हुन सक्यो भने सफल मान्छु मैले, होइन। हामी चाहिँ नि म गाउँमा गएँ भनेदेखि अहिले पनि बाबु गीत गाएर कति पैसा कमाएछस् भन्छौँ कि एकदम गलत लाग्छ मलाई त्यो चाहिँ। पैसाले खुसी किन्न सक्दैन नि। बाबु त काठमाडौँ बसिरहेको छस्, गीत गाएको छस्, यत्रो घुमिआएको छस्, त कति खुसी छस् बाबु भने हामीले किन सोध्न सकेको
भन्नाले खुसी हुनु र पैसा कमाउनुमा बिल्कुलै फरक छ होइन?
फरक हो। खुसी जो खुसी छ होइन, खुसी हुनु कि जिन्दगी सफल हो।
के रहेछ त खुसी हुनु भनेको?
मान्छे करोडको एउटा महलमा बसेर चाहिँ नि त्यो चाहिँ नि राम्रो वातावरणमा र शान्त वातावरणमा सुखी बस्न सक्यो भने त्यो करोड घरको के महत्त्व? एउटा झुप्रोमा बसौँ तर खुसी बसौँ, एउटा चाहिँ परिवारको समझदारीमा बसौँ, त्यो पो जिन्दगी हो।
र पक्कै पनि नेपाली कलाकारहरू पिछडिएका छन्, हेपिएका छन् होइन? जति पनि राज्य स्तरले गर्नुपर्ने थियो त्यति नभएकै कारणले पनि विकृति आउँछन्, विसङ्गति भित्रिन्छन् होइन?
त्यही त
के गर्दै हो सरकारको तर्फबाट, के भइदियो भने यो क्षेत्रको मर्यादित हिसाबले अगाडि बढ्छ, राम्रो हुन्छ, सबै कलाकारको भविष्य उज्जवल हुन्छ जस्तो लाग्छ यहाँलाई?
अब हुन त अहिले देशकै भविष्य अनिश्चितकालीन छ, कहाँ गएर के टुङ्गिन्छ थाहै छैन। पहिला देश बन्नुपर्छ, पहिला उहाँले देश बनाइदियोस्, हामीलाई केही परेको छैन। देश बन्यो भनेदेखि बल्ल हाम्रा कुराहरू आएछ नि। कलाकारको भविष्य छैन या भनौँ भने हाम्रो डेस्टिनेसन पोइन्टै थाहा छैन मलाई। म मेरो गन्तव्य खोइ त कहाँ पुग्छ, म गीत चलेसम्मको सबैले माया गर्नु भएको छ, कार्यक्रम बोलाउनु भएको छ, र भोलि गीत चल्न छोड्यो भनेदेखि म कहाँ पुग्ने मलाई पनि थाहा छैन। त्यसले गर्दा पनि कलाकार हुनलाई चाहिँ नि गाह्रो कारण थियो, किन भोलि गीत चल्ने भने सक्यो भने मेरो छोरो बिग्रियो लागि त्यसले कसरी खाला परा, श्रीमती बच्चा कसरी पाल्ला भन्ने तनावले भएले पनि त्यो चिन्ताले पनि अभिभावकले चाहिँ कलाकार हुनको लागि छोराछोरीलाई प्रेरित गर्नु भएको छैन। त्यसले गर्दा पनि कलाकारको भविष्य कसरी सुनिश्चित गर्न सकिन्छ भन्ने हिसाबले पनि एउटा सरकारले चाहिँ एउटा केही माइनर गर्नुपर्छ जस्तो लाग्छ। त्यसको लागि पनि कलाकारले के गर्नुपर्छ, या हामीले चाहिँ केही ट्याक्स तिर्ने कि कलाकारले ट्याक्स धेरै तिरेको पनि थाहा भएको छैन मैले। हाम्रो भविष्य उज्जवल हुन्छ भने भविष्यमा केही चाहिँ भोलि म चाहिँ बिरामी भएर चाहिँ थला पऱ्यो भने पनि यो सरकारले हेर्छ भने त म गएर कार्यक्रममा गएर कहीँ 30,000 ल्याउँछु भने म बरु 5,000 तिर्न तयार छु नि म।
भन्नाले त्यो माहौल भएन, यहाँहरूले आवाज पनि उठाउनु भएन, पहल पनि गर्नु भएन।
त्यो माहौल पनि छैन अहिले। होइन, हामी गर्छौँ, हामी कतिचोटि मिटिङ बस्छौँ, कतिचोटि सिंहदरबारमा पनि हामी कलाकारहरू धन्ना गरेर गयौँ होइन, हामी यो सुन्नुपर्छ भनेर सुनवाई नै छैन। हामी त्यो विकृति भित्र्यो भने होला फलाना बिग्रियो फलाना त्यस्तो भयो भने चाहिँ आवाज जति पनि उठ्छन्।
तर पनि कलाकारहरू आफैमा बाजिरहेको स्थिति छ, बाजिएको स्थिति छ, सबैजना एक ढिक्का भएर जाने हो भने त के साह्रै सहज त होला नि।
त्यो पनि हामी स्वार्थी पनि बन्यौँ है, नयाँ भन्नु त मनमा पाप राखेर पनि हुँदैन, स्वार्थी पनि छौँ। किनकि मलाई म बन्नु छ, अर्कोलाई अर्को बन्नु छ, अर्कोलाई अर्को बन्नु छ, अर्को आफ्नो गीत चलाउनु छ, आफू विदेश जानु छ, आफू जाने कार्यक्रममा जानु छ। लोकसङ्गीत बाँच्यो भनेदेखि हामी कलाकारहरू स्वतः बाँच्छौँ है भन्ने किसिमका चाहिँ नि त्यो चेतनशीलता हामीमा आएन। त्यसले गर्दा पनि केही विकृति विसङ्गति बढेका हुन्। अब पखाउन यस्तै गरी गीत बिग्रदै गयो भने त हामी पनि रहँदैनौँ नि फेरि। अब त बाध्य भएर पनि कलाकार एकजुट हुनुपर्ने अवस्था आएको छ। मैले भनिसकेँ, म राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको सचिव छु। हाम्रो यसो चाहिँ नि 25वटा जिल्लामा चाहिँ जिल्ला कार्य समितिहरू छन् होइन, धेरै अञ्चल अञ्चल कार्य समितिहरू पनि छन्। हामी सबै कलाकारलाई एकजुट बनाउने प्रयास पनि गरिरहेका छौँ, एक दिन सफल पनि हुन्छ जस्तो लाग्छ मलाई।
र पक्कै पनि यो पालि 2072 सालको तीजको कोसेली पशुपति शर्माको हाम्रो दर्शकहरूले के के सुन्न पाउनुहुन्छ?
मेरो पहिला 8वटा गीतमा सिर्जना, 8वटा गीतमा मेरो शब्द सङ्गीत छ र आवाज छ। मेरो एउटा चाहिँ नि अहिले युट्युबमा हालेको 15 दिन भएको छैन, 6 लाखभन्दा बढी हेर्नु भएको छ। मेरो पानीपुरी भन्ने गीत छ। हरेक कामहरू समान छन्, हरेक कामहरू सम्मानजनक छ, काम सानो ठुलो भन्ने हुँदैन भन्ने हिसाबले मैले एउटा पानीपुरी भन्ने गीत सिर्जना गरेको छु। त्यसपछि पैसा भन्ने तेरो तागत माने पैसो भन्ने एउटा गीत छ मेरो होइन। तेरो लागि मान्छेले यहाँ गर्दो रहेछ के के, आफ्नै छोरी बम्बईतिर बेचेको नि देखेँ, संसारमा ठुलो के बल्ल अहिले जाने, दुनियाँ लडाउने पैसो दुनियाँ मिलाउने पैसो, लडाउने नि तैँ यो मिलाउने नि तैँ यो, तेरो तागत माने पैसो तेरो तागत माने। मैले पैसोलाई व्यङ्ग्य गरेको छु। एउटा भूकम्पसँग सम्बन्धित रहेर एउटा अन्धविश्वासलाई व्यङ्ग्य गरेर चाहिँ मैले सातो फुका झाँक्री बा भन्ने गीत पनि सिर्जना गरेको छु। एउटा परिवारभित्र भूकम्प गइसकेपछि श्रीमान श्रीमती कस्ता व्यवहार मिसिए होइन, एउटा बिजुलीको तालहरूले पनि डराउने, बाँसको टुप्पोहरूले पनि डराउने होइन, सबै कुरा चाहिँ त्यो एउटा त्यो असरलाई व्यङ्ग्य गरेको छु।
एकदमै
र तपाईँको मन आत्तिँदा डर लाग्छ भने मनोचिकित्सकलाई भेट्नुहोस् है, सातो फुकेर हुँदैन भनेर व्यङ्ग्य पनि गरेको छु। त्यसमा लगायत केही चाहिँ गाउँतिर गाइरहने टिपिकल गीत पनि गाउने प्रयास गरेको छु।
हुन्छ। कार्यक्रममा आइदिनु भयो, यहाँको यति धेरै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई विशेष धन्यवाद छ, जुन माया गर्नुभएको छ, जुन हौसला दिनुभएको छ, जसरी चाहिँ नि लोकसङ्गीतको लागि पनि र सम्पूर्ण सङ्गीतलाई जुन एउटा आधार भएर सहयोग गर्नुभएको छ। यो सहयोग, यो सपोर्ट सदैव रहिरहेको छ भन्ने आशा गर्दछु।
धन्यवाद।
नमस्ते।
आदरणीय दर्शकवृन्द, कार्यक्रम अन्तरसंवादको आजको श्रृङ्खला यति नै। आज हामीसँग संवाद गर्दै हुनुहुन्थ्यो नेपाली गीत सङ्गीतका चर्चित हस्ती एवं राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका सचिव पशुपति शर्मा। उहाँसँग रहेर हामीले उहाँको व्यक्तिगत जीवनको साथसाथै नेपाली लोकगीत सङ्गीतको क्षेत्र, भविष्य, महत्व, चुनौती लगायतका विषयमा कुराकानी गर्यौं। पक्कै पनि यहाँलाई कार्यक्रम मन पर्यो होला, हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यतिन्जेलसम्म टेक्निकली असिस्ट गर्नुभएकोमा साथी सन्दीप अनि पुष्पलाई पनि हृदयदेखिबाटै आभार व्यक्त गर्दै म यहाँहरूकै कार्यक्रम प्रस्तुता सम्झना पौडेल आज्ञा चाहन्छु। हवस् त नमस्ते, तपाईँको बाँकी पल शुभ रहोस्, सुखद बित्योस्।